पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत चिसापानी सडक खण्डमा परेका खाल्टाखुल्टीका कारण यात्रुले शास्ति खेप्दै आएका छन्। तर पछिल्लो समय भने सडक डिभिजन कार्यालय महेन्द्रनगरले स्तरोन्नतिको काम सुरु गरेको छ। बेला बेलामा बिग्रिँदै आएको सडक खण्ड गुणस्तरीय रूपमा स्तरोन्नति गर्नु अति आवश्यक छ। सडक खण्डको प्रभावकारी स्तरोन्नति कसरी गर्न सकिन्छ भनी हामीले स्थानीयलाई सोधेका छौँ।
खाल्टाखुल्टी भर्ने नाममा करोडौँ रुपियाँको बजेट छुट्याइन्छ, तर त्यो खाल्टा चाहिँ त्यो कालो हालेको जो काम छ त्यो 6 महिनापछि निस्किहाल्छ। त्यस कारणले कमसेकम सडक विभागले, सरकारले एउटा निश्चित योजनामा एक मेसै ढङ्गले चाहिँ के भने पिच गर्ने र त्यसलाई चाहिँ के भने सडकको भार क्षमता अनुसारको मापदण्ड अनुसार काम भएको छ कि छैन हेर्ने काम गर्दा राम्रो हुन्थ्यो। तर त्यतातिर ध्यान जाने भन्दा पनि एउटै ठेकेदारको हालिमुहाली हुने र त्यहाँ चाहिँ कमिसनको खेल हुने, काम चाहिँ गुणस्तरहीन हुने, त्यो कारणले यो सडक चाहिँ दुर्घटनाहरू पनि बढिरहेको हामीले देखिरहेका। अब निश्चित रूपमा गाउँहरूमा, बजारहरूमा सडकलाई फराकिलो बनाउने र स्तरीय ढङ्गले योजनाबद्ध गुरु योजना अन्तर्गत योजनाबद्ध ढङ्गले चाहिँ कामहरूलाई चाहिँ अगाडि बढाउने र जुन खाल्टाखुल्टी पर्ने कारण अवस्था के हो त्यो अनुसार निश्चित योजना बनाएर अलि त्यसलाई कङ्क्रिट गर्ने ठाउँमा कङ्क्रिट गर्ने, त्यो ढङ्गको अलिक पूर्व योजनासहित जाँदाखेरि राम्रो हुन्छ। यो काम चलाउ ढङ्गले काम गर्ने, कहिले हामी चाहिँ सडक डिभिजनमा गएर पनि कुरा गरेका हुन्छौँ, त्यहाँ चाहिँ के भनेपछि बजेट छैन, यो भयो त्यो भयो अथवा काम यस्तै थियो भन्ने टाइपको बहानाबाजी हुन्छ।
कालीन योजनाहरू त होला नि क्यारे है, बलियो पार्ने कुरा त गर्नु पर्यो, बलियो पार्ने प्रविधि होला नि होइन। अब यो काम चलाउ सरकार जो खाने प्रवृत्ति जो छ त्यसलाई न्यूनीकरण गरेर आफ्ना लागि बनाएको छु, आफ्नो देशका लागि भन्ने टाइपको मनसाय बनाउने मान्छेले सोच्नु पर्यो र सरकारले पनि त्यो खालको योजनाहरू ल्याउनु। प्रभावकारी भए त किन यो के अरे उफ्रिन्थ्यो त? प्रभावकारी नभएरै हो नि। हेर्नु त यो हामी जस्तो भएको छ होइन, एक ठाउँनेरि मात्रै आउँदा पनि यस्तो अप्ठ्यारो भएको छ भने कति गाह्रो भयो, धेरै गाह्रो। गुरु योजना त पहिलो नम्बर भ्रष्टाचारलाई रोक्नु पऱ्यो। यो काम चलाएर खाने, यो बर्सातको समयमा अलिअलि भक्कभुक्क पारेर खाने चिजलाई रोक्नु पऱ्यो होइन। यो मोटाउने प्रवृत्ति छ, ठेकेदारहरूलाई मोटाउने, रातोरात के अरे ठेकापट्टाहरू दिने होइन, उनीहरूको घट्दो घटेर मात्रै लिन पाउने जुन प्रवृत्ति छ, जुन त्यसको जुन क्वान्टिटी क्वालिटी जो हुनुपर्ने हो त्यो अनुसारको काम पाउनका लागि नभएर घटेर जसले जति लिन सक्यो अनि घटेर लिएको ठेकाले कसरी काम गर्छ?
गाह्रो कुरो खाल्डा खुल्डीमा गएर डाँ डाँ ठोकिया ठोकी हुन्छ पुरै दिनभरिको गाडी चला रातभरि शरीर दुखेर पुरै खाल्डा खुल्डीमा गएको राम्रोसँग त्यो काम गऱ्यो भने होइन, अलि अलि गरेर होइन राम्रोसँग खाल्डा खुल्डी राम्रोसँग पुग्यो भने हामी दुई चार वर्षसम्म कुर्न सकेन।
अब सरकारले यस्तो हेर्नु पर्यो, हेरविचार गरेर राम्रोसँग बनाउनु पर्यो।
यो अब भनौँ न, यो बाटो बनाएर राम्रो देखाउनु भइरहेको छैन, के भने खाल्टो खाल्टो पुर्नु पर्ने हो। अरू के भन्ने
खाल्टाखुल्टी ठाउँ ठाउँमा छन्, यस्तो कुरा निर्माण गर्नु पर्यो।
यो 3 सालसम्मको योजना हो सर निर्माण गर्ने।